आज २०७७ साल असोज ८ गते बिहिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार।
नर्सहरूको पढाइमा 10 लाख खर्च, पारिश्रमिक 10,000, रसुवागढीबाट भित्रिन थाले सामान, पराजुतलाई मनोनयनबारे गम्भीर संवैधानिक व्याख्या हुने, सक्रिय संक्रमित 25,000 नाघे पुनः लकडाउन गर्न सिफारिस लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको भर्चुअल प्रभावकारी नभएपछि टोल कक्षा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
प्रदेश ५ अन्तर्गत विभिन्न जिल्लामा केही सामुदायिक विद्यालयले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पठन पाठन शुरू गरेका छन् भने केहीले तयारी थालेका छन्। भर्चुअल कक्षा प्रभावकारी नभएपछि सामुदायिक विद्यालयले टोल टोलमा शिक्षक परिचालन गरेर पठन पाठन शुरू गरेका हुन्। गुल्मीको रेसुङ्गा १ तमघासमा रहेको महेन्द्र माविमा कक्षा ९ र १० का विद्यार्थीलाई दुई सिफ्टमा पढाउन थालिएको छ। टोल शिक्षा कार्यक्रम मार्फत बाँकी कक्षा सञ्चालन भइरहेको प्रधानाध्यापक युवराज गेवालीले बताएका छन्। प्युठानका ९वटै स्थानीय तहमा असोज १ गतेबाट कक्षा सञ्चालन भएका छन्। शिक्षक र विद्यार्थीले मास्क लगाएर र भौतिक दूरी कायम गरी पठन पाठन शुरू गरिएको छ। शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख शिव पण्डितका अनुसार स्थानीय तहले विद्यालयगत, क्षेत्रगत, ओडागत, समुदायगत र कक्षागत रूपमा पठन पाठन शुरू गरेका छन्। यसैगरी रूपन्देहीको तिलोतमामा अवस्थित शान्ति नमुना माविमा ३,२०० विद्यार्थी अध्ययनरत छन्। विद्यालयले बन्दाबन्दीमा रेडियो कक्षा, अनलाइन कक्षालाई निरन्तरता दिइरहेका छन्। पश्चिम नवलपरासीको सुनोल ४ रहेको महाकवि देवकोटा माविमा २,२०० विद्यार्थी अध्ययन गर्छन्। तर गत चैतदेखि भएको बन्दाबन्दीका कारण विद्यालयले सञ्चालन गरेको रेडियो शिक्षा कार्यक्रम र अनलाइन कक्षामा ५०% विद्यार्थी पनि उपलब्ध नभएको विद्यालयका प्रधानाध्यापक खेमलाल शर्माले बताएका छन्। यसैगरी बुटवल स्थित कालिका मान विज्ञान माविले पनि अनलाइन टिभी र रेडियो कार्यक्रम सञ्चालन गरी शिक्षा दिइरहेको छ। ७,००० विद्यार्थी अध्ययनरत रहेको विद्यालयमा धेरै विद्यार्थी बाहिरी जिल्लाबाट भएकाले उनीहरू ती विद्यालयबाट ती माध्यमबाट अटाउन नसक्दा विद्यालय र विद्यार्थी दुवैलाई समस्या परेको प्रधानाध्यापक विष्णुहरि गेवालीको भनाइ छ। अर्घाखाँचीको सन्धि खर्क १ स्थित युवा वर्ष जनता रवि चित्र माविले १० दिने टोल शिक्षा कक्षा बाहेक केही गर्न नसकेको प्रधानाध्यापक टेकराज आचार्यले बताएका छन्। उनका अनुसार गत वर्ष ९६५ विद्यार्थी रहेको विद्यालयमा यस वर्ष पनि पाठ्य पुस्तक लैजाने संख्या ७००ले नाघेको छ।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले पढाइमा 10 लाख खर्च, पारिश्रमिक 10,000 शीर्षक दिएर खबर छापेको छ। मानवीय सेवामा खटिने नर्समाथि निजी अस्पतालको अमानवीय अत्याचार। महामारीमा खटिने स्वास्थ्यकर्मीलाई सरकारले अतिरिक्त भत्ता दिने भनेको छ, तर निजी अस्पतालका नर्सलाई न्यूनतम पारिश्रमिक पाउन पनि संघर्ष। बिरामीको सेवा गर्दा संक्रमित भएका नर्सले आफ्नै अस्पतालमा बेड पाएनन् भन्दै नयाँ पत्रिका अगाडि लेख्छ। महामारीबीच अग्रपंक्तिमा रहेर काम गर्ने नर्सहरूमाथि निजी अस्पतालले चर्को श्रम शोषण गरेका छन्। सरकारी अस्पतालमा सरकार आफैले घोषणा गरेको प्रोत्साहन भत्ता दिएको छैन। निजी अस्पतालमा पनि न्यूनतम सुविधा समेत नदिएर 12 घण्टासम्म काममा लगाउने गरिएको छ। सामान्य अवस्थामा 8 घण्टासम्म ड्युटीमा खटिने नर्स महामारीका यो बेला 12 घण्टा खटिएका छन्, तर रात दिन नभनी अतिरिक्त सेवामा खटिएका नर्सका लागि निजी अस्पतालमा कुनै सुविधा छैन। यसै पनि श्रम शोषणमा परेका नर्सहरूमाथि अहिले महामारीका बेला थप अन्याय भएको छ। महामारी बीच पनि विराटनगर स्थित नोबल मेडिकल कलेजका स्वास्थ्यकर्मी बिरामीको सेवामा खटिएका थिए। बिरामीको सेवा गर्दा गर्दै नर्स ज्योति पोखरेल संक्रमित भइन्। अस्पतालमा काम गर्दा गर्दै संक्रमित भए। आफूले नै काम गर्ने अस्पतालमा बस्छु भने, तर तिमीलाई राख्न सकिँदैन भनेर जवाफ आयो। आफ्नै अस्पतालले यस्तो व्यवहार गर्यो। पोखरेलले नरमाइलो मानिन्। वीरगञ्जका ओम अस्पताल र सीता अस्पतालमा दोहोरो सेवा गर्छन् सीता परियार। बिरामीको सेवा गर्दा गर्दै उनी पनि कोभिड संक्रमित भइन्। 23 साउनमा उनलाई संक्रमण पुष्टि भयो। संक्रमण मुक्त भएर अहिले पनि आफ्नो नियमित काममा फर्किएकी छिन्, तर उनी खुसी हुन सकेकी छैनन्, किनकि उनलाई संक्रमित भएर आइसोलेसन बसेको समयको तलब कटौती हुँदैछ। यस्तो महामारीका बेला खटिएको भनेर भत्ता आउँछ भनेर सरकारले प्रचार गरेको छ। यता उपचार गर्दा आफै संक्रमित भएर आइसोलेसनमा बस्दाको समेत तलब काटिने अवस्था छ। उनले गुनासो पोखिन्, घण्टाको हिसाबले तलब दिन्छन्, ड्युटी गर्यो भने पाइन्छ, नभए पाइँदैन। पढाइमा यति धेरै लगानी भयो, उनीहरू जे भन्छन् त्यही मानेर काम गर्नुको विकल्प छैन। यता त्यसै पनि श्रम शोषणमा रहेका नर्स महामारीका बेला झन अस्पतालले जागिरबाट समेत निकाल्न थालेपछि आन्दोलनमा उत्रिएका छन्। गत 26 भदौदेखि आन्दोलन थालेका उनीहरूले 65 बुँदे माग अघि सारेका छन्। माग पूरा नभएसम्म सेवा अवरुद्ध नबनाई मर्यादित आन्दोलन जारी राख्ने नर्सहरूले बताएका छन्।
झण्डै एक महिनादेखि बन्द उत्तरको केरुङ नाका नेपाली पक्षको लगातारको पहलपछि बुधबारदेखि सञ्चालनमा आएको छ। चिनिया अधिकारीले नाका सञ्चालनको अनुमति दिएपछि स्थानीय ट्रान्सपोर्टले नेपालीको स्वामित्वमा रहेका एक कन्टेनर स्वास्थ्य सामग्री बुधबार रसुवागढी नाकाको मितेरी पुलमा ल्याइदिएका छन्। नाका सञ्चालन भएपछि नेपाली व्यवसायीले 9 महिना अघि खरिद गरेर चिनिया सीमामा थन्किएका करोडौं मूल्यका व्यापारिक सामान भित्रिने भएका छन्। रसुवागढीमा एक नेपाली मजदुरलाई कोरोना पोजिटिभ देखिएपछि बन्द गरिएको नाका खुलाउन परराष्ट्र मन्त्रालयले चीनस्थित नेपाली राजदूत मार्फत पहल गरेको थियो। रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तका अनुसार तिब्बत स्थित नेलाउ काउन्टी स्थानीय प्रशासनका अधिकारीले केरुङका गोदाममा राखिएका सामान हाललाई विगतकै अनुपातमा पठाउने जानकारी दिएका छन्। उनीहरूले बिहिबारदेखि केरुङका गोदाममा राखिएका सामान दैनिक 5 कन्टेनर रसुवागढी पठाउने जानकारी दिएको पन्तले बताएका छन्। लासाबाट आएका चिनिया प्रतिनिधिले रसुवागढी नाकाको यार्ड पनि अवलोकन गरेका छन्। प्रजीय पन्तका अनुसार नेपाली पक्षले केरुङका गोदाममा भएका सामानको आयात परिणाम बढाउन अनुरोध गर्दै आइरहेका छन्। रसुवागढीबाट भित्री सामान आयात बढाउन नेपालको अनुरोध, तातोपानी नाका अझै अनिश्चित शीर्षकमा आजको कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर सक्रिय संक्रमितको संख्या 25,000 भन्दा माथि गए फेरि लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। 25,000 भन्दा बढी सक्रिय संक्रमित भए व्यवस्थापन गर्न गाह्रो हुने भन्दै मन्त्रालयले सो निर्णय गरेको हो। हाल देशभर सक्रिय संक्रमितको संख्या 17,414 रहेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा अहिलेको स्रोत साधन तथा पूर्वाधारले व्यवस्थापन गर्न समस्या पर्ने भएकाले फेरि लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको बताए। लकडाउनको सुरुवाती ताकादेखि लामो समयसम्म संक्रमणले खासै प्रभाव नपारेको काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढेको छ। हाल काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या 18,574 पुगेको छ। हालसम्म काठमाडौँमा 15,157, ललितपुरमा 1,733 र भक्तपुरमा 1,085 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार काठमाडौँ उपत्यकामा थप 637 जनामा संक्रमण देखिएको छ। बुधबार मात्रै काठमाडौँमा 492, ललितपुरमा 50 र भक्तपुरमा 95 जनालाई कोरोना संक्रमण देखिएको छ। सक्रिय संक्रमित 25,000 नाघे पुनः लकडाउन शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको छ।
चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य र मागप्रति सरकार उदासीन देखिएको छ। सत्याग्रहको 10 दिन पुग्दा पनि सरकारले उनीसँग संवादको योजना बनाएको छैन। डाक्टर केसीले 19औं सत्याग्रह जुम्लामा थालेका थिए। हिंसाको भयले मंगलबार मात्रै काठमाडौँ आएका उनले शिक्षण अस्पतालमा अनसनलाई निरन्तरता दिएका छन्। डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले सरकारका तर्फबाट अहिलेसम्म वार्ता र संवादको कुनै प्रक्रिया अघि नबढेको बताएका छन्। यसअघिका सत्याग्रहमा पनि सरकारले अनसनको 20 दिनपछि मात्रै औपचारिक संवाद थालेको थियो। सरकारले पटक पटक सम्झौता गरेर धोका दिएको भन्दै डाक्टर केसीले यसपटक माग पूरा गर्ने बलियो आधार भएपछि मात्रै अनसन तोड्ने बताएका छन्। नयाँ पत्रिका दैनिकमा खबर छ।
नेपाली कंग्रेसभित्र आगामी 14औं महाधिवेशनमा पार्टी नेतृत्वका लागि 10 जना आकांक्षी देखिएका छन्। कंग्रेसभित्र हाल कायम रहेको सभापति शेरबहादुर देउवा गुटबाट 3, वरिष्ठ नेता रामचन्द्र पौडेल गुटबाट 6 र 13औं महाधिवेशनबाट वैचारिक शक्तिका रूपमा उदाएको कृष्णप्रसाद सिटोला समूहबाट 2 नेताले पार्टी नेतृत्वका लागि आकांक्षा देखाएका हुन्। आकांक्षी बढेसँगै कंग्रेसभित्र हाल कायम गुट समेत फुट्ने देखिएको छ। संस्थापन मानिएको समूहबाट आगामी महाधिवेशनका लागि सभापति देउवा, उपसभापति विमलेन्द्र निधि र नेता गोपालमान श्रेष्ठले तयारी अगाडि बढाएका छन्। यसैगरी इतर समूहबाट वरिष्ठ नेता पौडेल पूर्व महामन्त्री प्रकाश मान सिंह, महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर शेखर कोइराला र अर्का नेता अर्जुन नरसिंह केसीले तयारी गरिरहेका छन्। यसैगरी कंग्रेसभित्रको तेस्रो धारका रूपमा रहेको सिटौला समूहबाट नेता सिटौला र युवा नेता गगन थापाले पार्टी नेतृत्वको लागि तयारी गरिरहेका छन्। पार्टी नेतृत्वको लागि 10 आकांक्षी राजधानी दैनिकमा खबर छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा निर्वाचनमा पराजित व्यक्तिलाई त्यही कार्यकालभित्र संघीय सांसद बनाउन मिल्ने नमिल्ने बारे गम्भीर संवैधानिक व्याख्या हुनुपर्ने आदेश गरेको छ। सर्वोच्चले प्रारम्भिक रूपमा दुवै पक्षबीच छलफल नहुँदासम्म राष्ट्रिय सभामा मनोनित नेकपा उपाध्यक्ष वामदेव गौतमलाई थप संवैधानिक जिम्मेवारी दिने लिने काम नगर्नु भनी आदेश समेत जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासको आदेश अनुसार आगामी 14 गतेसम्म गौतम केवल राष्ट्रिय सभाको सदस्यका रूपमा रहनेछन्। उनले राष्ट्रिय सभा सदस्यको हैसियतले बैठकमा उपस्थित भएर मन्तव्य राख्ने बाहेक जिम्मेवारी पाउने छैनन्। सर्वोच्च अदालतले उनलाई थप संवैधानिक जिम्मेवारी नदिनु भनी मन्त्री बन्न रोक लगाएको हो। यो बेहोराले उनलाई संसदका कुनै समितिको सदस्य बन्न पनि रोक लाग्ने देखिन्छ। आदेशको बेहोरा हेर्दा राष्ट्रिय सभा सदस्यको हैसियतमा शपथ ग्रहण गरेको कुरालाई नोटिसमा लिएर त्यसबाहेक थप जिम्मेवारी नदिनु भनेको देखिन्छ। निवेदकको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता हरि उप्रेतीले भनेका छन्, आदेश अनुसार थप कुनै पनि भूमिका पाउने अवस्था रहेन। कान्तिपुर दैनिकबाट हामीले यो खबर लिएका हौं।
संचार उद्यमीको हकहितको संरक्षण गर्ने उद्देश्यले संचार उद्यमीहरूको नयाँ संगठन मिडिया अलायन्स नेपाल गठन भएको छ। काठमाडौँमा बुधबार एक कार्यक्रमको आयोजना गरी संचार उद्यमी तथा एभिन्युज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकणिकारको अध्यक्षतामा अलायन्स गठनको घोषणा गरिएको हो। नवघोषित अलायन्सको तदर्थ कार्य समितिको उपाध्यक्षमा महेन्द्र शेरचन र राजु कणेल रहनु भएको छ। त्यसैगरी महासचिवमा लक्ष्मण हुमागाई, कोषाध्यक्षमा उज्जवल शर्मा तथा मिडिया उज्जवल शर्मा रहनु भएको छ। सदस्यहरूमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय शर्मा, प्राइम टिभीका अध्यक्ष ऋषि धमला, AP1 टेलिभिजनका CEO Rajendra Shakya र रिपब्लिक मिडिया प्रालीका CEO समृद्धि गेवाली रहनु भएको छ। संचार उद्यमीहरूको नयाँ संगठन मिडिया अलायन्स नेपाल गठन शीर्षकमा हिमालय टाइम्सले यो खबर लेखेको छ। यसैगरी अर्को खबर छ हिमालय टाइम्समा त्रिवीका सबै परीक्षा छठ लगत्तै शीर्षकमा त्रिभुवन विश्वविद्यालय त्रिवीले कोरोना भाइरस कोभिड-19 का कारण रोकिएका परीक्षा पाएक पर्ने ठाउँबाट नै सञ्चालन गर्ने तयारी गरेको छ। त्रिवी कार्यकारी परिषद, परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिको बुधबार बसेको बैठकले छठ लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्न तयारी गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिने निर्णय गरेको हो।
सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हुम्लाको नामखा गाउँपालिका स्थित नेपाल चीन सीमा क्षेत्रमा निर्माण गरिएका भवनहरू चीनकै भूभागमा पर्ने बताएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा हिजो मन्त्री गेवालीले नेपाल र चीन बीचमा सीमा समस्या नरहेको बताएका हुन्। 2073 सालमा पनि सो क्षेत्रमा चिनिया पक्षले भवन निर्माण गरेको भन्ने समाचार आएको रहेछ। उनले भने त्यसबेला सरकारले परराष्ट्र र गृह मन्त्रालय तथा नापी विभागको संयुक्त टोलीलाई स्थलगत भ्रमणका लागि पठाएको थियो। टोलीले प्रतिवेदन अनुसार ती भवनहरू चीनले सीमाबाट आफ्नोपट्टि 1 किलोमिटर मात्र निर्माण गरेको हो। मन्त्री गेवालीले अहिले पनि संचार माध्यममा समाचार आइसकेपछि हुम्ला जिल्लाबाट स्थलगत अध्ययनका लागि टोली गइसकेको र फर्केपछि थप स्पष्ट हुने बताएका छन्। उनले नेपाल र चीनबीच सीमा समस्या भए सद्भावपूर्ण रूपमा वार्ता गरेर समाधान गर्न सकिने बताएका छन्। चीनले बनाएको भवन उसकै भूमिमा। कान्तिपुर दैनिकको खबर हो। अब भित्री पृष्ठका खबरहरू। नेपालमा खानेपानी तथा सरसफाईको क्षेत्रमा निजी लगानी आकर्षित गर्न सकिने विज्ञहरूले बताएका छन्। नेपालको संविधानको भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 35 को स्वास्थ्य सम्बन्धी हकको उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ भन्ने व्यवस्था भएको, तर हालसम्म स्वच्छ खानेपानीको पहुँच 20% नागरिकलाई मात्र भएको परिप्रेक्ष्यमा बाँकी 80% नागरिकलाई स्वच्छ पानी उपलब्ध गराउने वैकल्पिक उपायको खोजी गर्दै स्मार्ट वास सल्युसन्सले आयोजना गरेको कार्यक्रममा विज्ञ वक्ताले उक्त कुरा बताएका हुन्।
हामीले आजसम्म जहाज चढ्न पाएका छैनौं, तर हाम्रा बगैँचामा फलेको स्याउ जहाज चढेर धनगढी पुगेको सुन्दा खुबै खुसी लागेको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका किसान नरबहादुर रोकायाले भने पोहोर परारसम्म बिक्री हुन नसकेर त्यसै कुहिएर कुहिएर खेर जान्थ्यो, यो वर्ष त बारीमै बिक्री भयो। रोकाए मात्र होइन, बाजुराका अन्य किसानले पनि आफूले उत्पादन गरेको स्याउ धनगढी बजारमा पुर्याएका छन्। स्वामी कार्तिक खापर गाउँपालिकाका विभिन्न गाउँमा फलेका स्याउ किसानले गाउँदेखि कोल्टी विमानस्थलसम्म भरियामा बोकाए। कोल्टीदेखि नेपालगञ्जसम्म जहाजमा ढुवानी गराएर धनगढीको बजारमा पुर्याएर उनीहरूले बिक्री गरिरहेका हुन्। आफ्नै गाउँठाउँमा फलेको र त्यसैमा अर्ग्यानिक तथा सस्तो भएकाले धेरैको आकर्षण छ, धनगढीमा बिक्री गरिरहेका सुरेन्द्र थापाले भने।
कोभिड-19 को महामारीको समयमा सहकारी संघ संस्थाले खेलेको भूमिकाले सहकारी अभियानको भूमिकाको महत्व उजागर भएको छ। विशेष गरी कृषि उपभोक्ता सहकारीले किसानको खेतबारीबाट नै बन्दाबन्दीको समयमा कृषि उपज संकलन गरी बजार पुर्याउने काम गरेका थिए। यता सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले कुनै पनि सहकारीले सन्दर्भ ब्याजदर लागू नगरेको पाइयो भने विभागले सिधै कारवाही गर्ने बताएका छन्। नेपाल सहकारी पत्रकार समाजले आयोजना गरेको सहकारीको ब्याजदर कार्यान्वयनको सवाल विषयक भर्चुअल अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्।
समयमै मल आपूर्ति गर्न नसकेका आधारमा दुई ठेकेदारमाथि सरकारले गरेको कारबाहीलाई उच्च अदालत पाटनले प्रारम्भिक रूपमा सदर गरेको छ। समयमै मल नल्याएपछि कृषि सामग्री कम्पनी लिमिटेडले सैलुङ इन्टरप्राइजेस प्राली र हुनीको मल्टिपल प्रालीको ब्याङ्क ग्यारेन्टी जफत गर्ने र कालो सूचीमा राख्ने निर्णय गरेको थियो। दुई कम्पनीहरूले कारबाही रोक्नुपर्ने माग राखी दायर निवेदनमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो।
जुम्लाको पातारसी गाउँपालिका 4 ठूला चौरका सेराफ कामी 21 वर्षअघि मुगुबाट बसाई सरेर आए। जुम्ला साबिक कर्णाली अञ्चलको राजधानी भएकाले जीवनयापन सहज हुने ठानेर उनी बसाई सरेका हुन्। आफ्नो जन्मथलोलाई चटक्क छाडेर हिँड्नुको कारण भौगोलिक विकटता र महँगी थियो। पुर्खाको जायजेथा बेचेर जुम्ला आएपछि मुगुमा हुँदा जस्तो कष्ट खेप्नु परेन। 6 घण्टा हिँडेर चामल बोक्नुपर्ने दूरी घटेर 1.5 घण्टा भयो। औषधि उपचार गर्न सहज भयो। घर खर्चका लागि उनी 2 महिना पाटन बसेर यार्सा टिपे पुग्थ्यो। उनलाई यो 2 दशकसम्म कहिले नआएको संकट यस वर्ष आएको छ। कोरोनाका कारण यो वर्ष उनी यार्सा गुम्बा टिप्न निस्कन पाएनन्। अहिले उनी बसेको सिंगो भोटे बस्तीमा भोकमरीको चिन्ता हुन थालेको छ। विगतमा यार्साबाट लाखौं आमदानी गरेका परिवार यसपटक भने भोकमरी लाग्ने चिन्तामा छन्।
चन्द्रगिरी हिल्स लिमिटेडले दशैं तिहारको अवसर पारेर विशेष अफर सार्वजनिक गरेको छ। चन्द्रगिरी हिल्स लिमिटेडद्वारा प्रवर्धित चन्द्रगिरी केबल कारमा 50% छुट र चन्द्रगिरी हिल्स रिसोर्टमा 6500 मात्रमा एक जोडीका लागि ब्रेकफास्ट र डिलक्स रुम सहितको प्याकेज सार्वजनिक गरेको छ। यो अफर बुधबारदेखि लागू भई 15 मङ्सिरसम्मका लागि मान्य हुने व्यवस्था गरिएको छ।
सिन्धुलीका 3 स्थानीय तहमा बाल विवाह विरुद्ध बाल बालिका नै लागि परेका छन्। बालबालिकालाई सचेत बनाई अभियानमा लागेपछि धेरै बालविवाह रोकिएको छ। प्रहरी प्रशासन, स्थानीय तह लगायतका सरकारवालाले बालविवाह रोक्न र कानूनी कारवाहीमा लान नसकेका बेला बालबालिकाले भने बालविवाह विरुद्ध अभियान चलाई बालविवाह रोक्दै आएका छन्।
सामाजिक दूरी ध्यानमा राख।
अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO को कोभिड भ्याक्सिन विश्वस्तरमा वितरण गर्ने योजनाबाट चीन पछाडि हटेको छ। WHOले संसारभर कोभिड भ्याक्सिन समान रूपमा वितरण गर्ने बनाएको योजनामा सामेल हुने समय सकिँदा चीनले छुट्टै प्रस्ताव ल्याउने भन्दै सहभागिता नजनाएको हो। यसअघि चीनले कम र मध्यम आय भएका देशमा भ्याक्सिनको सहज पहुँचमा सहयोग गर्ने विषयमा सहमति जनाएको थियो।
अब खेल र खेलाडीका खबर। इन्डियन प्रिमियर लिग आइपीएलको पाँचौं खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 49 रनले पराजित गरेको छ। साबिक विजेता मुम्बईको जारी आइपीएलमा दोस्रो खेलमा पहिलो जितो। जितका लागि 196 रनको विजय लक्ष्य पछ्याएको कोलकाताले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 146 रन मात्र बनाउन सक्यो। कोलकाता कुनै पनि ब्याट्सम्यानले ठूलो इनिङ हिजो खेल्न सकेनन्। यसैगरी मुम्बई पहिलो खेलमा चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा मुम्बईले सोमबार अब बेङ्गलोरसँग खेल्ने भएको छ। कोलकाताले दोस्रो खेलमा शनिबार सनराइजर्स हैदराबादसँग खेल्ने भएको छ।
अब कला र साहित्यका खबर। नेपाली चलचित्र फिल्म क्षेत्र ठप्प भएको 6 महिना पुग्यो। न त चलचित्र छायाङ्कन हुन सकेका छन्, न त प्रदर्शन नै। नेपालमा पनि फैलिएको कोरोना भाइरसका कारण प्रत्यक्ष असरमा परेका क्षेत्रमध्ये एक चलचित्र क्षेत्र पनि हो। नेपालमा 30,000 चलचित्रकर्मी छन्। चलचित्र निर्माता संघका अनुसार कलाकार, प्राविधिक, निर्माता र स्रष्टा गरेर जम्मा रहेका 30,000 चलचित्रकर्मीहरू अहिले पूर्ण रूपमा बेरोजगार छन्। केही केही कलाकारहरूले म्युजिक भिडियोमा काम गरेको देखिन्छ, तर पूर्ण रूपमा काम हुन सकेको छैन। करोडौं लगानी लगाएर निर्माण गरेका चलचित्रहरूमध्ये केही अहिले पोस्ट प्रडक्सनको काममा छन्। केही महामारी सकिएपछि प्रदर्शनको तयारीमा रहेका चलचित्रहरू त्यो दिनको पर्खाइमा छन्।
अब विचार विश्लेषणको पालो भएको छ। वैकल्पिक शिक्षाको नयाँ मोडेल बारेमा रामप्रसाद सुवेदीको अग्रलेख आजको नयाँ पत्रिका दैनिकबाट। विद्यालयले सहजीकरण केन्द्र संयोजकको व्यवस्था मिलाउने, वार्षिक कार्यतालिका तयार पारी सबै शिक्षक र विद्यार्थीलाई वितरण गर्ने, दैनिक समय तालिका बनाई विषय अनुसार शिक्षक खटाउनेमा महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। स्थानीयले पालिका अन्तर्गतका विद्यालयसँग समन्वय गरी कार्ययोजना तयार गरेर सकेसम्म पालिकाभर एकै किसिमको सिकाइ पद्धति लागू गर्ने, जुनसुकै विद्यालयका विद्यार्थी भए पनि त्यहाँको सहजीकरण केन्द्रमा समेटी शिक्षण गर्ने व्यवस्था मिलाउने, सम्बन्धित विद्यालयसँगको समन्वयमा स्रोत केन्द्र पहिचान र व्यवस्थापन गर्ने आदिमा भूमिका खेल्न सक्छन्। भर्चुअल शिक्षण पद्धति र प्रत्यक्ष शिक्षण पद्धति दुवैलाई मिलाएर लैजान सके महामारीले विद्यार्थीको सिकाइमा ठूलो असर पुर्याउन सक्दैन। अन्यथा समाधानका उपाय टालटुले, देखावटी र क्षणिक मात्र हुन जान्छन्। यो मोडल विशेषतः पहाडी क्षेत्रमा बढी उपयोगी हुन सक्छ। यसरी स्थापित सहजीकरण केन्द्रलाई स्थानीय निकायले फरक ढंगले पछिसम्म पनि स्थायी सिकाई केन्द्रका रूपमा विकास गरी निरन्तरता दिन सक्छन्। यस्ता स्रोत केन्द्रलाई सिकाई केन्द्रको रूपमा स्थायित्व दिन सके कोरोना कालपछि पनि स्वयंसेवक शिक्षकको व्यवस्था गरी आफ्नो टोल समाजमा रहेका कमजोर विद्यार्थीलाई भेला पारेर सिकाउन सकिन्छ, जसबाट देशको समग्र शिक्षा क्षेत्रकै सकारात्मक मोड आउन सक्छ। यसका लागि शिक्षा मन्त्रालयले स्थानीय निकायसँग समन्वय गरी समयमै उपयुक्त पाइला चाल्नु जरुरी छ।
पदकधारीहरूलाई हार्दिक बधाई। हिमालय टाइम्समा शान्तिकृष्ण अधिकारीको विचार छापिएको छ। पद पदक र सम्मानले मात्र मान्छे ठूलो हुने होइन भन्ने कुरा त सर्वोच्च नेता गणेशमान सिंहले प्रमाणित गरिसक्नु भएको छ। उहाँ दिवंगत हुँदा 3 दिनको राष्ट्रिय शोक मनाइएको थियो, जबकि उहाँ न प्रधानमन्त्री बन्नुभयो न कहिले राज्य स्रोतको दोहन गर्न पाउने कुनै पदमा नै आसीन हुनुभयो। उहाँभन्दा अगाडि कति मान्छे कति पदमा पुगे, तर उहाँको जतिको उचाइ प्राप्त गरेको देखिँदैन। पछिल्ला दिनमै हेर्ने हो भने पनि सर्वोच्च अदालतले प्रदान गरेको वरिष्ठ अधिवक्ता पद श्रीहरि अर्यालले अस्वीकार गर्नुभएको थियो। कारण थियो योग्यता नभएकाहरूलाई पनि उहाँसँगै वरिष्ठ अधिवक्ता बनाइएको थियो। तैपनि अर्याललाई समाजले कुनै वरिष्ठ अधिवक्ता भन्दा कम मान्दैन। तसर्थ यसपटक पदक प्राप्त गरेका सच्चा व्यक्तिहरूले एकपटक सोच्नुपर्छ कि।
र अन्त्यमा पाठक पत्रको पालो। महेन्द्र सिंह बम टिकापुर 1 कैलालीबाट लेख्नुहुन्छ, सुधारका लागि किन हिचकिचाहट? स्वास्थ्य क्षेत्रमा देखिएका विसंगति हटाउने र सर्वसुलभ चिकित्सा शिक्षा व्यवस्थाको माग राखी जुम्लाबाट आफ्नो सत्याग्रह शुरू गरेका चिकित्सक गोविन्द केसीलाई काठमाडौँ पुग्ने बित्तिकै बलजफ्ती ट्रमा सेन्टर पुर्याएको खबर दुखद छ। धेरै पटक स्वास्थ्य सुधारको मागसहित अनसन बसिरहेका केसीसँग सरकारले पटक पटक सम्झौता गरेर पनि शर्तको पालना नगर्नु र पुनः उनलाई अनसन बस्न बाध्य बनाउनु पछाडिको रहस्य बुझ्न सकिएन।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।